दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीसँग जया मल्टिपल कलेजका प्रिन्सिपल भवानी पौडेल हुनुहुन्छ। उहाँ चाहिँ साथसाथै हिसानका सचिव पनि हुनुहुन्छ। उहाँसँग हामीले शिक्षा क्षेत्रका विशेष आयामहरू सँगसँगै केही राजनीतिक समसामयिक राजनीतिका विषयमा पनि कुराकानी गर्नेछौँ, टिप्पणी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यति बेलाको करेन्ट पोलिटिकल सिनारियो हेर्दा यहाँलाई चाहिँ ठ्याक्कै भन्न मन लागेको केही विषय छ भने त्यहाँबाट सुरुवात गरौँ न।
हजुर। अहिलेको पोलिटिकल सिचुएसन त्यो सिनारियो यसो हेर्दै गर्दाखेरि म आफूले यसो हेर्दै गर्दा सतहीमै रहेर हेरौँ न, अहिले चाहिँ एउटा अन्यलताको अवस्थाहरू चाहिँ छ, क्लियर भर्सन होइन।
हजुर।
अबको जस्तो भनौँ न, अहिलेको गभर्मेन्टको कुराहरू गर्दै गर्दाखेरि एउटा भर्सन चाहिँ हुन्छ कि अबको 6 महिनामा अथवा अबको 3 महिनामा गभर्मेन्ट यसरी अगाडि बढ्छ भन्ने एउटा लय लिएको हुन्छ नि। अबको 6 महिनामा यस्तो हुन्छ अथवा अबको 1 वर्षभित्रमा आम जनताले अपेक्षा गरे अनुरूप चाहिँ अब सरकार यसरी अगाडि बढ्दैछ भनेर एउटा ढुक्क हुने हुन्छ नि स्थिति, त्यो अवस्थाहरू चाहिँ देखेको छैन।
अनि यो सरकारको अहिले दुई तिनवटा घटनाक्रमलाई हेरौँ। एउटा देवानगञ्ज कप्तानगञ्जको घटना, एउटा गणेश नेपालीको घटना, एउटा यो सुकुम्बासीको घटना।
हजुर, सुकुम्बासी घटना।
यस्तो कुन कुन घटनाक्रमले कसरी कसरी चाहिँ ब्याकफायर गरिरहेको छ, के छ कि यहाँले के देख्नुहुन्छ यहाँको आँखाबाट?
अब यसो सुरुको अवस्थाहरू हेर्दै गर्दाखेरि अब सुकुम्बासीको एउटा जुन कुराहरू आयो नि, सुरुमा त त्यहाँबाट सुरुवात भएको छ। सुकुम्बासी घटना चाहिँ जुन स्वरूपमा चाहिँ एउटा सुकुम्बासीले एउटा राहत पाउनु पर्थ्यो भन्ने कुराहरू थियो, त्यो भित्र पनि अब धेरै कुराहरू होलान्। त्यहाँ बसेका मान्छे कस्ता कस्ता बसेका थिए, को को कुन स्वरूपमा बसेका थिए भन्ने कुराहरू त्यो आइडेन्टिफाई गर्ने चाहिँ सम्बन्धित निकायको कुराहरू हो। तर रियलमा जो सुकुम्बासी हो नि, जसले तपाईँहरूलाई हामी राहत दिन्छौँ, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेर भनिसकेपछि
त्यसले सरकारलाई कतिसम्म चाहिँ ब्याकफायर गर्यो? त्यसलाई चाहिँ
त्यसले त एकदमै अहिलेको सुकुम्बासीको जस्तो त्यही एउटा आन्दोलनको क्रममा चाहिँ म काठमाडौँ हुँदै लगभग महेन्द्रनगरसम्म पुगेको थिएँ। हामी जति हाइवेमा हेऱ्यौँ नि सर, त्यो हेर्दै गर्दाखेरि त्यो बाटोमा हेर्दै गर्दा जहाँ पनि सरकारको विरोध छ, हजारौँ मान्छेहरू चाहिँ त्यहाँ प्ले कार्ड लिएर सरकारको विरोधमै चाहिँ उत्रिराखेको देखियो। यसले गर्दाखेरि के भयो भने गभर्मेन्टले राम्रो काम गर्यो भन्दा पनि सुकुम्बासी समस्या समाधान गर्छु भनेर जहाँ बसेको थियो त्यहाँ डोजर चलाउँदै गर्दा त्यसले चाहिँ एकदमै ब्याकफायर चाहिँ गरेको छ।
अलपत्र पारेर
गभर्मेन्टप्रति आम जनताहरूको त्यहाँनिर चाहिँ नेगेटिभ भाइब चाहिँ त्यो हो नि, त्यो चाहिँ आएको छ,
अनि गणेश नेपालीको जुन घटना भयो, आत्मदाहको घटनाले चाहिँ कति ब्याकफायर गर्यो?
घटना घट्यो। होइन, त्यो पनि अर्को मेजर इस्युज चाहिँ बनेको छ। जुन कुराहरू चाहिँ टाइमली एड्रेस गरिदिनु पर्थ्यो होइन, त्यो कुराहरू चाहिँ भएन। जुन उसले आत्मदाह गरे नि, त्यो वास्तवमै के हुन्थ्यो भने गभर्मेन्टको साइडबाट त्यो हुन नदिन सकिन्थ्यो कि होइन, त्यो रोक्ने प्रयत्न पनि गर्न सकिन्थ्यो होइन, अथवा उनले त्यो प्रयत्न गर्दै गर्दा त्यहाँनिर सुरक्षा निकायको मान्छेहरू पनि थिए, उनले पनि त रोक्न सक्नु पर्थ्यो।
हजुर।
भनेको अर्थ के रहेछ भने त्यसले के देखाउँदैछ भने नि, सरकार चाहिँ नागरिकप्रति जिम्मेवारीबाट चाहिँ हटिरहेछ, ब्याक भइरहेछ भन्ने कुराहरू चाहिँ
अनि यो देवानगञ्ज कप्तानगञ्जको चाहिँ घटना चाहिँ यो त्यसले चाहिँ कति फरक पार्यो?
त्यहाँनिरको त्यो देखिन्छ नि सर, त्यो परिघटना जस्तो कि हामीले यसो हेऱ्यौँ। पछि म त्यहाँ पनि पुगेँ, पछि हामी पूर्व जाने क्रममा त्यहाँ गइयो, हेरियो, त्यहाँ एक लेभलको सन्नाटा छ। आम जनताले चाहिँ के छ भने वल्लो घर पल्लो घर छिमेकीले मेरो छिमेकी को होला भनेर त्यो घरले चाहिँ अपेक्षा गरिराखेको छ कि भनेको अर्थ त्यो अवस्था देखिएको छ। त्यो पनि सामान्य घटना मात्रै हो। अहिले त धार्मिक उसमै भनौँ न, जस्तो आजै पनि जस्तो हाम्रै म त गोकर्ण क्षेत्रको होइन, त्यहाँ यसो हेर्दै गर्दा हिजो बेलुकादेखि नै मान्छेहरू चाहिँ बोलबम भन्दै नारा लाउँदै होइन, त्यो आवाजहरू बुलन्द गर्दै उहाँहरूको आफ्ना कुराहरू राख्दै म्युजिकमा पनि अगाडि बढिराखेको थियो। त्यहाँ पनि त त्यो त्यहाँ चाहिँ हेर्दै गर्दा त के रहेछ भने नि सर, मैले आफूले त्यहीँ गएर बुझेँ, समाचारमा जुन कुराहरू आयो त्यहाँ जाँदा पनि तथ्यपरक त्यही नै देखियो। जम्मा 8-10 जना मान्छेहरू बसेर एउटा चाहिँ बोलबमसँग सम्बन्धित एउटा म्युजिक लगाएर उहाँहरू चाहिँ अगाडि बढ्ने क्रम चाहिँ भर्खर सुरुवात मात्रै भएको थियो, त्यो के बजेको थियो। त्यसपछि त्यहाँ चाहिँ अब सयौँको सङ्ख्यामा भने भन्न चाहिँ मान्छेहरूले एकाएक आएर आक्रमण गरियो। त्यो चाहिँ कस्तो थियो भने त्यो घटना चाहिँ प्रिपेयर जस्तो प्रि प्लानमा थियो।
यसले चाहिँ त्यो चाहिँ सरकारको साखलाई कतिसम्म गिरायो?
त्यसले गर्ने त्यही मैले अघि भने नि, सरकार
यहाँ यो तिनवटा, मैले तिनवटा घटना भने कुन घटनाले सबभन्दा बढी ब्याकफायर गर्यो भन्ने लाग्छ यहाँलाई?
मलाई त सबैभन्दा बढी त यो चाहिँ यो धार्मिक इस्युजहरू भएको हिसाबले चाहिँ यो चाहिँ कप्तानगञ्जको बढी चाहिँ यसले चाहिँ यो अलिकति अगाडि 2-4 दिन मात्रै अझ अगाडि बढेको र त्यसलाई सेटल गर्न नसकिएको भए यो त के हुन्थ्यो भन्ने कल्पना पनि गर्न नसक्ने अवस्थाहरूमा थियो।
कप्तानगञ्जको घटनाले बढी, घटनाले। अब अर्को विषय चाहिँ सरकारले त एक नम्बर विषय त चाहिँ रोजगारीको लागि विदेश जान पर्दैन भन्ने थियो नि त, अहिले मान्छेले भुलिरहेछन् नि होइन? अघिल्ला सरकारहरूलाई नालायक भनेको त त्यही हो।
हो
त्यो यो विषय त जुन एक नम्बर बुँदा हो, मान्छेहरू रोजगारीको केही छनक आउनुपर्छ भन्ने यो कुरामा त अहिले बहसै पनि भएको छैन होइन? यो बहस चाहिँ कोट्याउने म मात्र होला कि चाहिँ यो विषयले चाहिँ कतिको चाहिँ उनीहरूलाई चाहिँ अर्थ राख्छ?
यो वास्तवमा अहिलेको एकदमै इस्युज त्यो बनेको छ सर। जसरी जस्तो मिडियामा यो कुरा आए आएनन् अर्को कुराहरू चाहिँ छ होइन सर। जस्तो युथहरूमा त्यो भित्रभित्र चाहिँ त्यो खालको एउटा त्यो आक्रोश चाहिँ आइराखेको त्यो मैले पाइरहेको छु कि। किनभने नि हिजो हामीले भन्दै गर्दा पनि के भन्थ्यौँ भने नि, जस्तो सरकारले जुन कुराहरू आयो नयाँ बनेको गभर्मेन्ट हिजोको जेनजी मुभमेन्टबाट बनेको न सरकार भयो। जेनजीहरूको एउटै मात्रै एउटा के थियो भने मुभमेन्टमा हामी चाहिँ स्वदेशमै रहनुपर्छ, स्वदेशमै विश्वविद्यालयहरूले अफर गरेको कोर्स चाहिँ नेपालमा पढ्न पाउनुपर्छ र जो एउटा भनौँ न श्रमको लागि विदेश छ नि ती युवाहरूले चाहिँ अब हामी चाहिँ विदेश जानु पर्दैन, यही देशमा चाहिँ रोजगारीको अवस्था सिर्जना हुन्छ भनेर ढुक्क भएर बसिरहेको थिएँ नि। अहिले चाहिँ गएर एयरपोर्टमा हेर्दै गर्दाखेरि हिजोको तुलनामा आज चाहिँ बढी मान्छेहरू त्यहाँ विदेशीको अवस्थाहरू चाहिँ छ। यसले गर्दा के भयो भने मान्छेमा एउटा आम पब्लिकमा एउटा कुरा, अर्कोतिर युथहरूमा चाहिँ त्यो लेभलको अब आक्रोश चाहिँ बिस्तारै यो पनि त आखिर त्यही रहेछ, पूर्ववत गभर्मेन्टहरूले जे गर्थे आखिर आम जनता र युथहरूलाई त एड्रेस गर्ने काम त हुँदो रहेछ नि भन्ने कुराहरू बुझ्दैछन्।
अनि अनि रोजगारी दिन्छौँ भनेको उल्टो चाहिँ होम डेलिभरी चाहिँ पासपोर्ट घरमा पठाइदिने भन्ने चाहिँ कुरा आयो, परस्पर बाँझिएको कुरा पनि भयो।
पठाइदिने बाजिएको कुराहरू
उल्टो त्यो पासपोर्टको कुराले चाहिँ पासपोर्ट सर्टेज हुने जस्तो विषय पनि चाहिँ त्यो छनकहरू पनि चाहिँ त्यस्ता होइन विवादहरूले देखिन्छ।
हजुर।
चाहिँ यसलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
जसो हामीले यसो हेर्दै गर्दा म त शिक्षाकर्मी पनि भएको हिसाबले निजी क्षेत्रबाट सञ्चालनमा आएको शिक्षालयहरूको एउटा भनौँ न व्यवस्थापक भएको हिसाबले पनि हिजो चाहिँ के थियो भने हिजो एनओसी लिनको लागि पनि एउटा सर्टेन क्राइटेरियाहरू पार गर्नु पर्थ्यो, केही समय लाग्थ्यो। अहिले चाहिँ एनओसी अप्लाई गरेकै तुरुन्तै प्राप्त गर्ने एउटा चाहिँ त्यो रह्यो। अर्कोतिर सरले भने जस्तै त्यति, अनि अर्कोतिर के भयो भने अब पासपोर्ट पनि होम डेलिभरी गरेर घरमै जाने भनेको मतलब त तिमी सहजै रूपमा तिमीलाई कहीँ कतै कुनै पनि ब्यारियरहरू छैन, तिमी जानको लागि चाहिँ सहज छ, जाऊ, त्यो भन्ने खालको वातावरण पो बनेको हो कि।
त्यति साह्रै पनि हुनुहुन्न भन्ने हो, बाहिर जानलाई झन् सहज बनाइदियो। अब अर्को मामला शिक्षाको।
हजुर
शिक्षामा एक त स्कुलको एडमिसनलाई एक महिना ढिलो बनाइदियो होइन, चैत 15मा हुने वैशाख 15मा, त्यसको औचित्य के थियो ढिला गर्नुको?
हजुर
एक दोस्रो कर ल्यायो, कर ल्याएको पनि त्यो पनि फिर्ता ल्यायो।
हजुर हजुर फिर्ता लियो।
अनि भोलि त विद्यार्थीहरूले अभिभावकहरूले के एक्सपेक्ट गरेका थियो भने एडमिसन फी तिर्नै पर्दैन, अनि फी तिर्दा पनि थोरै तिर्नुपर्छ। यो सरकारले चाहिँ कहाँनिर चाहिँ शिक्षामा के चाहिँ गर्यो भन्ने कुरा चाहिँ मलाई एकचोटि बुझाइदिनु,
शिक्षामा वास्तवमा यसो हेर्दै गर्दाखेरि एक त एकाडेमिक इयरलाई नै बिथोल दियो।
के चाहिँ गर्यो सरकार?
त्यहाँ चाहिँ आम विद्यालय विद्यार्थी अभिभावक सबैको एउटा सेड्युल हुन्छ नि। हामी त अझ भन्ने भने नि निजी क्षेत्रबाट सञ्चालनमा आएका अधिकांश विद्यालयहरूले चाहिँ आफ्नो एउटा एकाडेमिक क्यालेन्डर बनाएर आम अभिभावक र विद्यार्थीको हातमा पुगिसकेको अवस्था थियो। इभन पब्लिक स्कुलहरूले पनि त्यो बनाइसकेको अवस्थाहरू चाहिँ थियो। स्थानीय तहले पनि बनाएर त्यो आम विद्यार्थीको बिचमा पुगिसकेको अवस्थाहरू चाहिँ थियो। त्यो बिचमा एकाएक सरकारले अथवा सरकारी तवरबाट कहीँ कतै कुनै पनि स्टेक होल्डरहरूसँग छलफल नगरिकनै ल एकाडेमिक जुन सरले भने जस्तो त्यो इयरलाई पछाडि सारियो नि, आफैमा एउटा गलत थियो कि त्यो गर्नु हुँदैन थियो एउटा। त्यो चाहिँ कुनै भनौँ न कुनै उद्देश्यका लागि पनि थिएन, त्यो नयाँ काम गर्छु भन्ने त्यो मनसायले गरेको, तर त्यो आफैमा एउटा स्टडी नगरिकन, प्लान नगरिकनै त्यो ऱ्यान्डमली आएको थियो। त्यसको इम्प्याक्ट चाहिँ आम विद्यार्थी, अभिभावक, शिक्षक र समग्र शिक्षामा पर्यो, त्यो नेगेटिभ इम्प्याक्ट पर्यो। त्यो चाहिँ सरकारले त्यहाँ राम्रो गरेन एउटा कुरा। अर्कोतिर अब जस्तो ट्याक्सको कुराहरू आयो, ट्याक्स त सरकारले त अहिलेको जुन बन्दै गरेको बनेको सरकारले के भनेर गएको थियो पब्लिकमा भन्दा शिक्षा, स्वास्थ्य यो चाहिँ सरकारको दायित्व हो, पब्लिकले त्यहाँनिर कुनै पनि पैसाहरू तिर्नु पर्दैन भन्ने खालको कुराहरू थियो होइन, एउटा कुरा नि। अनि पछि आएर ट्याक्कै के गर्यो भने जस्तो सरकारले जुन 3% ट्याक्सको कुराहरू ल्यायो नि, त्यो भनेको त एउटै भनौँ न एउटा निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरूको शिक्षाको मात्रै कुरा आएन, यहाँ स्वास्थ्यको कुराहरू पनि छ, त्यहाँ धेरै क्षेत्रलाई त्यसले समेटेको छ। त्यो चाहिँ अहिले शिक्षाको कुरा गरौँ, शिक्षामा त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट कस्तो ल्याइदियो भन्दा जस्तो हामीले हेरौँ कुनै एउटा दुईवटा परिवार, एउटा परिवार चाहिँ सार्वजनिक शिक्षालयमा अध्ययन गरेको छ, त्यहाँ राज्यले झन्डै हामीले क्यालकुलेसन गर्दाखेरि अहिले 37,000को हाराहारीमा चाहिँ एउटा विद्यार्थीलाई चाहिँ राज्यले खर्च गर्दो रहेछ। त्यसमा खाजा पनि दिएको छ, स्टेसनरी पनि दिएको छ, त्यति बराबरको चाहिँ शुल्क राज्य स्तरबाट बेयर गरिएको छ। अर्को फ्यामिली के गरिराखेको छ, अर्को फ्यामिलीले चाहिँ ऊ निजी स्तरको एउटा शिक्षालयमा पढाइराखेको छ, जहाँ राज्यको भन्दा पनि आफ्नो व्यक्तिगत खर्चमा आफ्नो छोराछोरीलाई त्यहाँ पढाएको छ। अथवा त्यो एउटा सानो नानी जसले एउटा प्राइभेट स्कुलमै भनौँ न ऊ पढिराखेको छ आफ्नो बाबा मम्मीको खर्चमा, उसले त्यहाँ पढे बापत राज्यको भारलाई कम गरिदिए बापत तैँले चाहिँ पेनाल्टी तैँले भनेर 3% अर्को ट्याक्स चाहिँ लगाइदिएको छ। वास्तवमै यहाँनिर सरकार चाहिँ एकदमै चुकेको अवस्थाहरू छ।
होइन, त्यही गरेको कुरा नि उसले फिर्ता लियो।
अनि पछि गएर त्यो त आम पब्लिकले विरोध भयो होइन, सर्वत्र विरोध भयो, विद्यार्थीहरूले विरोध गरे, अभिभावकज्यूहरूले गर्नुभयो, विद्यालय सञ्चालकज्यूहरूले विरोध गर्नुभयो, अथवा यसो हेर्दै गर्दाखेरि सर्वत्र विरोध भइसकेपछि त्यसलाई थेग्न सकिँदैन भनेर अनि त्यो चाहिँ फिर्ता लिने काम भयो।
अब हामीले 5वटा सवालको कुरा गऱ्यौँ, सवालहरू त धेरै छन्।
हजुर, धेरै छन्।
यी सवालहरूलाई चाहिँ सरसर्ती निहालेर हेर्ने हो भने आगामी दिनमा यस्ता श्रृङ्खलाहरू फेरि पनि आउलान् र अबको पिक्चर यहाँले के देख्नुहुन्छ केही महिना बिच?
हजुर हजुर। यो बिचमा चाहिँ अब धेरै खाले कुराहरू आउन सक्छन् होइन सर। अब यसो हेर्दै गर्दाखेरि अबको 4-5 महिना 6 महिनाको बिचमा यदि सरकार अझै पनि संवेदनशील नबनिदिने हो, शिक्षा क्षेत्रमा संवेदनशील नबनिदिने हो होइन, जस्तो भनौँ न विभिन्न निकायहरूमा, विश्वविद्यालयहरू लगायत अन्य विभिन्न निकायहरूमा चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धाको नाममा चाहिँ प्रिसेटिङ गरिएका मान्छेहरूलाई फेरि लिएर आउने देखावटी एउटा भइरहेछ, गर्ने अर्को भइराखेको छ।
हजुर
यसले पनि एउटा नेगेटिभ इम्प्याक्ट पार्छ। अझै पनि सरकारले गर्नुपर्ने धेरै कुराहरू चाहिँ छन् त्यसमा। यहाँ पनि यसरी नै चुक्दै जाने हो भने सरकारप्रति एउटा जनविश्वास हो नि, त्यो चाहिँ गुम्दै जान्छ एउटा।
हजुर। अब हजुर,
अर्कोतिर अब जस्तो भनौँ न यो जस्तो सुरक्षाको कुराहरू गर्छौँ होइन, अब पहिलो त मान्छेले के गर्दो रहेछ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ भने सुरक्षाको अनुभूति आम जनताले चाहिँ प्राप्त गर्नुपर्ने रहेछ। अहिले यसो हेर्दै गर्दाखेरि धेरै खाले घटनाहरू परिघटनाहरू घटिरहेछन् नि, अहिले समाजमा त्यो घटनाहरू घटिरहेछ।
अनि
त्यहाँ चाहिँ कम्तीमा राज्यले संवेदनशील भएर सुरक्षालाई पहिलो प्रायोरिटीमा राखेर अगाडि बढेन भने यस्ता घटनाहरू त धेरै खाले घटनाहरू घट्न सक्छन्।
यति बेला त धेरै नर्मलाइज पनि भइसक्यो। यो चाहिँ ग्यासको चाहिँ आपूर्तिको विषय चाहिँ यहाँले बुझेको के हो, त्यसले चाहिँ सरकारलाई चाहिँ सरकारको भोलिको उसलाई कस्तो इम्प्याक्ट राख्छ?
हजुर।
अहिले ग्यासमा जे भइरहेछ नि ग्यास आपूर्तिको सवाल।
जस्तो सामान्यतया ग्यास भनेको यो डे टु डे जनताले सहज रूपले प्राप्त गर्नुपर्ने चिजहरू हो कि यो भनेको एउटा खाना पकाउने एउटा सामान्य ग्यास भनौँ, पेट्रोलियम पदार्थकै कुराहरू गरौँ, सहज आपूर्ति हुनुपर्थ्यो नि। अहिले ग्यासको हाहाकार सबैतिर छ होइन। आम जनताहरू चाहिँ सारा कामहरू छोडेर एउटा घन्टौँ लाइन बसेर एउटा ग्यास प्राप्त, एउटा ग्यास सिलिन्डर प्राप्त गर्दा उसले युद्धै जितेर आएँ भन्ने खालको अनुभूति प्राप्त गर्नुपर्ने त्यो दिनहरू आइरहेछ। भनेपछि आम जनताप्रति जनताको डे टु डे एउटा सरोकार हुन्छ नि, त्यसप्रति चाहिँ राज्य संवेदनशील नभएको हो। यस्ता सामान्य कुराहरूमा पनि ध्यान नदिएको भन्ने जस्तो लाग्छ।
अब हिसानको एउटा सचिव जस्तो गरिमामय व्यक्ति चाहिँ होइन भएको हुनाले जिम्मेवार ठाउँमा अहिले यति बेलाको चाहिँ सरकारसँग शिक्षाका सङ्गठनहरूको र हिसानको पनि सबसे ठुलो सवाल र एजेन्डा के हो?
हजुर। अहिले चाहिँ हाम्रो निजी शिक्षालयहरूको एउटै सवाल के हो भने राज्यले कहीँ कुनै पनि स्वरूपमा चाहिँ यो निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरू जसले राज्यको ठुलो हिस्सा त्यो एउटा शिक्षामा खर्च गर्नु पर्थ्यो नि होइन, त्यसलाई चाहिँ थाम दिएको छ होइन। खर्बौँ रुपियाँ चाहिँ राज्यले गर्नुपर्ने लगानी यो निजी स्तरबाट त्यहाँ लगानी भएको छ। सयौँ हजारौँ लाखौँ मान्छेहरूलाई हामीले रोजगारी दिएका छौँ।
त्यसको बापत चाहिँ राज्यले चाहिँ निजी क्षेत्रलाई के गर्नुपर्ने?
राज्यले हामीलाई अहिले चाहिँ अब निजी क्षेत्रलाई चाहिँ एक लेभलको एउटा सम्मान चाहिँ चाहियो। सम्मान भनेर खादा माला लगाइदेऊ भनेको होइन। अब लगानी मैत्री वातावरण क्रिएट हुने त्यो खालको नीति, स्पष्ट नीति चाहिँ ल्याइदिनु पर्यो। हामीले माग पनि गरेका छौँ। विगतका दिनहरूमा पनि यो शिक्षा ऐन आउँदै गर्दा हामीले के भनेको थियौँ भने कम्तीमा निजी शिक्षाहरूलाई चाहिँ एउटा स्वस्फूर्त लगानी गर्न सक्ने खालको एउटा वातावरण क्रिएट गर्ने गरी नीति लिएर आइदिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो नीति आउन सकेन, त्यो ऐन आउन सकेन। तर अहिले पनि हामी के भन्दैछौँ भने जस्तो शिक्षा ऐनको कुराहरू अहिले आइराखेको छ, उच्च शिक्षा ऐन आउँदैछ, यो सवालमा पनि के हुन्छ भने कम्तीमा यो विषयहरूलाई चाहिँ एड्रेस गरिदिनु पर्यो। र हजुर सर,
अनि हजुर, उच्च शिक्षालाई अध्ययनको लागि चाहिँ बाहिरिने क्रम, विदेशिने क्रम यो सरकार आएपछिको टेन्डेन्सीमा हिजो र आजकोमा के फरक छ?
हिजो र आजकोमा त बढेको छ, अहिले चाहिँ झन् बढेको छ। बाहिर बाहिर जाने क्रम चाहिँ जस्तो हिजो हामीले के अपेक्षा गरेका थियौँ भने नि अब हाम्रा विद्यार्थीहरूलाई 11-12 पास भइसकेपछि, जसलाई +2 भन्दा पनि 12 कक्षा पास भइसकेपछि अब स्वदेशमै रहेका झन्डै 18वटा विश्वविद्यालयहरू चाहिँ छन्, उहाँहरूका आफ्ना प्रोग्रामहरू चाहिँ छन्, अहिले स्तरीय प्रोग्रामहरू पनि छ।
झन् बढेको छ।
अहिले युनिभर्सिटिजहरू परिमार्जन भएर क्यालेन्डर बेसमै पनि कार्यक्रमहरू सञ्चालन गरिराखेको छन्। एकाडेमिक इयर चाहिँ क्लियर छ, अहिले धेरै राम्रो छ अनि ल्याउँदै गरेका प्रोग्रामहरू पनि धेरै राम्रा छन्। अब हाम्रो अपेक्षा के थियो भने अब चाहिँ हाम्रा विद्यार्थीहरूले होइन यो नेपालमै रहेर पढ्न सक्ने खालको एउटा वातावरण क्रिएट हुन्छ, अर्निङ र लर्निङ एट अ टाइम, यसलाई चाहिँ अब राज्यले पोसिबल बनाइदिन्छ। विद्यार्थीहरू चाहिँ जसो विदेशमा जाने भनेको चाहिँ
यो दर हिजोको भन्दा नि आज बढोत्तरी छ।
यो त बढोत्तरी छ, पढ्न बाहिर जाने क्रम चाहिँ अझ बढोत्तरी छ। अहिले हेर्ने भने झन् नेपालमा अहिले विद्यार्थीहरू अलिकति अब रहलान् होइन, यहीँ चाहिँ यही सम्भावना देख्ने गरी हाम्रा भाइ बहिनीहरू बस्लान् भनेको त्यो सम्भावना चाहिँ देखिएन, झन् बाहिरिने क्रम चाहिँ बढेको छ।
यो नयाँ सरकार र हामीले जे जे चाहिँ सवालहरूमा कुराकानी गऱ्यौँ यसको निष्कर्ष र चाहिँ यहाँको एडभाइस के छ अन्तिमतिर?
वास्तवमै के छ भने अहिलेको राज्य चाहिँ आम जनतापछि अब सर्टमा कुरा गर्दै गर्दाखेरि संवेदनशील बनिदिनु भयो। राज्यले चाहिँ कम्तीमा शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, रोजगारीका कुराहरू र सँगसँगै सुरक्षाको विषयहरूमा चाहिँ राज्य धेरै हदसम्म संवेदनशील बनिदिनुपर्छ। यो विषयमा चाहिँ गम्भीर भएर राज्यले चाहिँ ध्यान दिनुपर्छ। नेपालमा अब जस्तो विभिन्न खालका उद्योग धन्दा, कल कारखानाहरू चाहिँ यही चाहिँ इस्टाब्लिस गर्ने, हामी सर्टमा भन्दै गर्दा औद्योगिक क्रान्तिका कुराहरू गर्छौँ, त्यो चाहिँ गर्ने गरी जानुपर्ने हुन्छ। कृषि क्षेत्रलाई चाहिँ बडो एउटा बढी सम्भावना बोकेको क्षेत्र हो। त्यसमा चाहिँ हाम्रो जस्तो उर्वर भूमि, तराईका उर्वर फाँटहरू चाहिँ कस्तो भइरहेछ भने अहिले उजाड भएर गइराखेको छन्, कहीँ सिँचाइ छैन, कहीँ बढी डुबिराखेको छ, जसको कारणले के भइरहेछ भने ती उर्वर क्षेत्र अहिले चाहिँ डेजर्ट जस्तो भइरहेछन्। त्यसैले गर्दाखेरि त्यो क्षेत्रलाई होइन अब वास्तवमै मरुभूमि बन्न दिनु भएन, कृषिको सम्भावना देखाइदिनु पर्यो। हाम्रा युवाहरूलाई चाहिँ यहीँ रहने, कृषिमा सम्भावना देखाइदिने, कृषि उत्पादनको लागि प्रेरित गरिदिने र सँगसँगै त्यसको बजार देखाइदिने हो। र यस्तै गरेर अबको पर्यटनमा हुनसक्छ होइन सर, हस्पिटालिटी सेक्टरमा हुनसक्छ, आइटीमा हुनसक्छ, यी धेरै सेक्टरहरू चाहिँ छन्। यसमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीलाई इन्भल्भ गराउने, अध्ययन र सँगसँगै काम पनि गर्ने, सर्टेन अर्न पनि गर्न सक्ने वातावरण हामीले यदि क्रिएट गरिदियौँ भने मलाई लाग्छ यो अहिले बाहिरिने टेन्डेन्सी छ नि, त्यो चाहिँ बिस्तारै रोकिँदै जान्छ र हाम्रा युथहरू पचासौँ लाख रुपियाँ खर्च गरेर विदेश जान कोही पनि चाहँदैन।
अभिभावकज्यूहरूले पनि पठाउन चाहनुहुन्न। स्वदेशमै त्यो अवसर प्राप्त गर्ने हो भने स्वदेशमै रहने, यही सम्भावना देख्ने, समग्र यो देशको समृद्धिको लागि चाहिँ हाम्रा युथहरू जुट्न सक्ने खालको वातावरण बन्छ। यसतर्फ चाहिँ सरकार संवेदनशील भएर त्यो खालको योजनाहरू ल्याएर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँको सङ्कल्पले सिङ्गो नेपाली समाजलाई अर्थ राखोस्। यो विद्यार्थीवर्ग, अभिभावक वर्गमा त राखेकै छ र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्था जया मल्टिपल क्याम्पस, मनोकामना सेकेन्डरी स्कुल र हिसान केन्द्रीय कार्य समितिको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भवानी पौडेल, जया मल्टिपल कलेजका प्रिन्सिपल, साथसाथै हिसानका सचिव। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।